दर्शकवृन्द नमस्कार, मेयरको नमुना कार्यक्रममा स्वागत छ। म बीपी कोइराला। यस कार्यक्रममा हामी विशेष गरी जनप्रतिनिधिहरूले आफू निर्वाचित भएर आइसकेपछि आफ्नो क्षेत्रमा गरेका विकास निर्माणका गतिविधिहरू, सो सम्बन्धमा यहाँका स्थानीय जनताले दिएका राय सुझावहरू समेट्दै हामी विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। साथमा जनप्रतिनिधिहरूले चुनावका बेलामा घरदैलो अभियानका क्रममा घरदैलोमा गएर आफूले गरेका प्रतिबद्धता एजेन्डाहरू के कति पुरा भए ती सन्दर्भमा पनि हामी विभिन्न जनताहरूसँग राय प्रतिक्रियाहरू लिने गर्दछौँ। र आज हामी नेपालकै कान्छा मेयर उदय कुमार बरबरिया अर्थात् धनुषा जिल्लाको शहीदनगर नगरपालिकाका नगर प्रमुख उदय कुमार बरबरियासँगको संवाद पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा यस नगरको छोटो परिचय प्रस्तुत गर्दैछौँ। धनुषा जिल्लाको दक्षिण भागमा रहेको शहीदनगर नगरपालिका नेपालको प्रजातान्त्रिक आन्दोलनको उर्वर थलो हो। यस क्षेत्रले दशकौं अघिदेखि राजनीतिक आन्दोलनको महत्त्वपूर्ण इतिहास निर्माण गरेको छ। शहीदनगरसँग हरेक राजनीतिक आन्दोलन र परिवर्तनहरूमा बलिदानीको लामो श्रृङ्खला जोडिएको छ। महान शहीद सूर्यनाथ राणको बलिदानीले शहीदनगरलाई नयाँ मोड दिएको छ। उनकै बलिदानीले नगरको नाम शहीदनगर रहन गएको हो। स्थानीय निकायको चुनावमा नेपालकै कान्छो जनप्रतिनिधि चुन्ने यो नगरले नेपालमा छुट्टै पहिचान बनाएको छ। 24 वर्षको कलिलो जनप्रतिनिधि चुनेर यो नगरले युवा ऊर्जाबाट विकासको रफ्तार चाहेको देखिन्छ। प्रचण्ड प्रधानमन्त्री हुँदा स्वकीय सचिवहरूको टिममा रहेर सिंहदरबारभित्रका गतिविधिहरू निहाल्ने मौका पाएका उदय कुमार बरबरियाले एकै समयमा इन्जिनियर र मेयरको उपाधि पाउनुभएको थियो। सिभिल इन्जिनियरिङको ज्ञान विकास निर्माणमा जनप्रतिनिधिको रूपमा प्रयोग गर्दै आएका मेयर बरबरियाले निर्वाचित भएपछि तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँगको समन्वयमा इन्जिनियर, विषय विज्ञहरूको टोली लगायतलाई आफ्नो नगरमा लगेर विकास निर्माणको मोडालिटी तयार गर्नुभएको थियो। सोही योजना अनुरूप मेयर बरबरियाले भौतिक संरचना, शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा तहगत सुधारका कार्य अघि बढाउनु भएको छ। 43,000 जनसङ्ख्या रहेको नगरमा हिन्दू र मुस्लिम धर्मावलम्बीहरूको बाहुल्यता रहेको छ। सुविधा सम्पन्न ऐतिहासिक सहर समृद्ध शहीद नगरको नारा बोकेर नगरले विकासका हरेक सम्भावनालाई नजिकबाट निहालेर पछ्याउँदै अघि बढेको देखिन्छ। दर्शकवृन्द, मेयरको नमुना कार्यक्रम अन्तर्गत यति बेला हामी मेयरसँगको संवादका क्रममा छौँ र आज हामीसँग नेपालकै कान्छा मेयर अर्थात् धनुषा जिल्लाको शहीदनगर नगरपालिकाका मेयर उदय कुमार बरबरिया हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ नेपालकै कान्छा मेयर हुनुहुन्छ। जब तपाईँ जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुभयो त्यति बेला तपाईँको उमेर के थियो?
म त्यति बेला जति बेला निर्वाचित भएँ त्यति बेला मेरो उमेर 24 वर्षको थियो।
24 वर्षको उमेरमा तपाईँ निर्वाचित हुनुभयो।
हजुर
त्यति बेला सायद तपाईँ अविवाहित हुनुहुन्थ्यो होला, होइन?
हजुर, अविवाहितै थिएँ।
अहिले
अहिले त विवाहित भइसकेँ।
विवाहित हुनुहुन्छ र यति छोटो उमेरमा, सानो उमेरमा तपाईँ निर्वाचित हुनुभयो। कसरी प्रेरणा जाग्यो तपाईँलाई यो राजनीतिमा आउन, यसरी यो क्षेत्रमा तपाईँ आउनु भएको छ?
अनि यस्तो छ, के छ भने अब म सुरुदेखि नै हाम्रो सम्पूर्ण परिवार नै जनयुद्धमा लागेको थियो। त्यति बेला 10 वर्ष जनयुद्ध भएको थियो, जनयुद्धमा होमिनु भएको थियो। मेरो बुवा आफै त्यति बेला कमान्डर भयो नि मधेसको अग्रमोर्चामा या पहाडतिर पनि अग्रमोर्चामा खट्नु भएको थियो। र उहाँको प्रेरणाले उहाँ जनयुद्धमा लागिसकेपछि त्यति बेला के थियो भने अब सुरक्षाकर्मी र तत्कालीन माओवादी भनौँ न, हाम्रो बिचमा वर्ग बैरीको सम्बन्ध थियो। हामी घरमा भइसकेपछि उहाँहरू पुरा समात्ने, लखेट्ने या अन्य त्यो गर्ने, समात्ने, जेल हाल्ने त्यस्तो त्यति बेला अवस्था थियो र परिस्थिति थियो। त्यो परिस्थितिलाई झल्नको निम्ति हामी बाहिरै बाहिरै बसेर शिक्षा अध्ययन गऱ्यौँ र सुरुदेखि नै हामीले अब होइन यो अब समाज परिवर्तन गर्नको निम्ति जनयुद्ध भइरहेको छ र जनयुद्ध के को लागि भइरहेको छ भने त्यति बेला नेताहरूले प्रशिक्षण हुन्थ्यो हाम्रो, अनि प्रशिक्षण हामी पनि सहभागी हुन्थ्यौँ।
हजुर हजुर हजुर
र जनयुद्ध के को लागि, निमुखा जनतालाई अधिकार दिलाउनको निम्ति र जे अधिकारहरू त्यसलाई संरक्षण गर्नको निम्ति त्यो हुँदै हुँदै गयो र हामी सिक्दै गयौँ।
हजुर
त्यसपछि मैले एजुकेटेड पनि भएँ, पढ्दै पढ्दै पढेँ पनि र पढ्दैखेरि अब काठमाडौँ भएको बेलामा अब निर्वाचन पनि भयो। निर्वाचनमा को लड्ने को लड्ने चर्चा भयो। त्यति बेला म पनि अब मैले पनि ठिक छ, म पनि लड्छु। प्रचण्डजी कमरेडले भन्नुभयो कि होइन बाबु तिमी त्यहाँ गएर लड, तिमी लडेपछि ठिक्क हुन्छ। मैले अब पार्टीको निर्णयलाई सकारात्मक रूपमा लिएर पार्टीको निर्णयलाई फलो गर्नको निम्ति मैले यहाँ आएँ।
हजुर। तत्कालीन माओवादीबाट।
तत्कालीन माओवादीबाट पार्टीको निर्णयलाई मैले पार्टीको निर्णय जो गएको थियो निर्णयलाई मानेर मैले चुनावमा होमेँ र त्यसपछि अब जनताको अपार सहयोगको साथ म विजय भएँ।
हजुर हजुर, तपाईँ यस स्थानमा आज हुनुहुन्छ र तपाईँ जुन हिसाबले त्यो बेलामा निर्वाचित हुनुहुन्थ्यो, त्यो बेलामा तपाईँको शैक्षिक योग्यता के थियो? पठन पाठन गर्दै हुनुहुन्थ्यो?
मैले यस्तो छ, मैले सिभिल इन्जिनियरको फाइनल इयर दिएर म त्यति बेला होमिएँ, त्यति बेला मैले चुनाव लडेँ र इन्जिनियर त्यो चुनाव रिजल्ट आउँदाखेरि मेरो पनि रिजल्ट पनि आयो। त्यति बेला पनि मेरो दुइटै एकदम एउटा खुसीको क्षण भयो र त्यो अनुसारले अझै अगाडि बढ्ने त्यो भयो, कसरी अगाडि बढ्ने, कसरी त्यो हौसला प्रदान भयो कि। अब मैले जो त्यहाँ सिकेको छु त्यो टेक्निकल कुराहरू छ, त्यो टेक्निकल कुरामा आफ्नो फिल्डमा कसरी रूपान्तरण गर्न सकिन्छु, कसरी मैले सिकेको कुराहरू फिल्डमा गएर काम गर्न सक्छु र कसरी अरूलाई काम गर्न सघाउँछु। र जितिसकेपछि, निर्वाचित भइसकेपछि मेरो बोर्ड मेम्बरहरू साथीहरूलाई त्यहाँ फरक पार्टीको, फरक विचारको र फरक सिद्धान्त विचार लिएर आएका व्यक्तित्वहरूलाई, निर्वाचित वडा अध्यक्षहरूलाई, निर्वाचित नगरसभाका सदस्यहरूलाई कसरी मैले परिचालन गर्न सक्छु? किनभने ठुलो चुनौती त्यो बेला के थियो भने म सानो सानो, जसरी हजुरले भन्नु कान्छा होइन, अब एउटा कान्छो केटोले अब बुढापाका बाउ हजुरबुवा जस्तो एजको व्यक्तिहरूसँग, उहाँहरूसँग, निर्वाचित व्यक्तिहरूसँग काम गर्नुपर्ने अवस्था थियो होइन, काम गर्नुपर्ने थियो र अहिले पनि हामीले काम गरिरहेका छौँ।
हजुर हजुर
म पनि पूर्ण बहुमतमा छैन, तर पनि आजसम्म हाम्रो नगरपालिकामा सही मैले नेतृत्व गरेको पालिका शहीद नगरपालिकामा कहिले पनि बहुमत अल्पमत खेत मैले त्यो हुन दिएन। कसरी हुन दिएँ भने मैले एउटा ल मेरो योजना यो छ, तपाईँहरूको योजना दिनुहोस्, तपाईँहरूको योजना राख्नुहोस्, छलफल गरौँ, छलफल बहसको माध्यमबाट अगाडि बढाउँ। र पहिला उहाँहरूबाट हामीले लिन्थ्यौँ, उहाँहरूको योजना प्लान लिन्थ्यौँ र उहाँहरूको योजना प्लान सँगसँगै आफूले नयाँ कुरा पनि राख्थ्यौँ र त्यसैले गर्दाखेरि त्यो नै ठुलो चुनौती थियो र चुनौतीलाई पार गर्दै हामी अगाडि बढ्यौँ।
हजुर। एउटा इन्जिनियर चाहिँ नगर प्रमुख हुनुभएको छ, तपाईँको डिजाइनहरू पूर्वाधार विकासको लागि कस्तो छ?
यस्तो छ, अब एज ए इन्जिनियर भइराखेर एउटा ठुलो के हुन्छ भने अब नगरपालिकामा प्राविधिक छन् होइन, प्राविधिक शाखाले लागेको कुराहरू, प्राविधिक शाखाले गरेको बजेटिङहरू यसो अब भुक्तानी दिने बेलामा यसो आइसकेपछि यो कहाँबाट कसरी छ, साइड क्लियरेन्सहरू, दिशा राइट अफ वेहरू हुन्छन्, तिनीहरू यसो हेर्ने, हेरिसकेपछि आफै थाहा हुन्छ कि कसले कति के गरेको छ।
अध्ययन।
त्यसरी त यो चाहिँ अनुभवबाट सिक्ने कुरा हो।
हजुर। अब क्षेत्रगत रूपमा जाउँ, अब नगरपालिकाको जुन कृषि शाखा, स्वास्थ्य शाखा, शिक्षा शाखा, विभिन्न शाखाहरू अन्तर्गत काम भइरहेछन्। हामी कृषिबाट सुरु गरौँ न। कृषि प्रधान देश कसरी विकास निर्माणको कामहरू कृषि अन्तर्गत भइरहेछ?
कृषिलाई वर्गीकरण गरेर अब के छ, अब कसैमा सेलो टिपिङ, डिप बोर्डिङ या कृषि विविधीकरण, यसले अन्त जनताको आधारभूत अवस्था के छ कृषिमा, त्यसलाई नै हामीले एउटा मुद्दा निर्धारण गरेर त्यो माथि नै छलफल बहस चलायौँ र त्यसलाई हामीले एउटा सार्थक रूपमा लिएर किसानलाई जति बेला मल चाहिन्छ मल उपलब्ध गराउने र किसानलाई अब कसैले खेती गर्न, कृषिमा पनि खेती गर्न चाहन्छन् उहाँहरूलाई सहज रूपमा लोन कसरी उपलब्ध गराइदिने, त्यो लोनमा हामीले कृषि विकास ब्याङ्कसँग सहजीकरण गरिदिने,
कृषि उपकरणहरूको चाहिँ जस्तै रोपाइँको बेलामा भयो, कटाइको बेलामा भयो, अधिक उपकरणहरूको आवश्यकता पर्दछ भनेको बेलामा पाइँदैन, महँगो पर्न जान्छ। त्यो हिसाबमा हजुरले सहजीकरणको लागि के गर्नुभएको
किसानलाई कसरी पानी ल्याउन के गर्ने र कुलो तुलो छ त्यो कुलो तुलो गरिदिने या डिप बोर्डिङहरू लगाइदिने, विद्युतीकरणलाई वायरिङहरू किसानको जहाँ अलिक सामूहिक खेती भइरहेछ त्यहाँ अब कृषि पोलिङहरू गरिदिने र सँगसँगै अब किसानले काट्नलाई हँसियाहरू चाहियो के चाहियो त्यो पनि कोदारीहरू चाहियो तिनीहरू वितरण गरिदिने कृषि कार्यक्रमसँग।
छ? र अर्को तपाईँ अरू पकेट क्षेत्रहरू के के निर्माण भएको छ कि?
हो, यहाँ पकेट क्षेत्रमा पनि अब कृषि एकदम ठुलो भयो। त्यसपछि अब गहुँ र धानको अब अगाडि बढिरहेको छ, त्यसमा पनि त्यो पकेट क्षेत्रमा खास गरिकन अब कमला को भेउ को नगरपालिका भएकोले सामूहिक खेती, त्यसो खरबुजा खेती मौसम अनुसार त्यो खेतीमा लम्काउने र किसानहरू त्यहाँबाट आम्दानी हुने त्यो अहिले चक्लाबन्दी त खासै चक्लाबन्दी तर त्यस्तै त्यस्तै नमुना अनुसारले
यो चक्लाबन्दी अन्तर्गत हो। हस्, अनि यो कृषि क्षेत्रको महत्त्वपूर्ण कुरा हजुरले बताउनु भयो। हामी स्वास्थ्यतिर जाउँ न, स्वास्थ्य क्षेत्रमा के भइरहेछ यहाँ?
नगरपालिकाको सम्पूर्ण वडामा हामीसँग प्राथमिक स्वास्थ्य चौकीहरू छन् होइन, प्राथमिक स्वास्थ्य चौकी अब स्वास्थ्य चौकीहरू छन् र स्वास्थ्य चौकीलाई स्तरोन्नति गर्ने। अर्को के भन्छ फ्री अफ कस्टमा अब कुनै बेला हामीले कुनै शिविर चलाउने, सपोज डायबिटिज वाला छन्, डायबिटिजहरूलाई शिविर चलाउने, मधुमेहको शिविर चलाइदिने। त्यसपछि अब फ्री अफ कस्टमा तिलगङ्गा आँखा अस्पतालसँग काठमाडौँसँग कोर्डिनेसन गरेर हामीले के गर्छौँ भने त्यही नगरभरिको जो आँखाको अपरेसन गर्न चाहन्छन् होइन, त्यसलाई मोतियाबिन्दुहरू छन्, उहाँहरूलाई फ्री अफ कस्टमा हामीले अपरेसन पनि गऱ्यौँ विगतको दिनमा 400-500 व्यक्तिलाई गऱ्यौँ। फेरि पनि हामी त्यस तर्फमा सुरु गरेको छौँ। अर्को महत्त्वपूर्ण के कुरा के छ, अर्को महत्त्वपूर्ण के भने ज्येष्ठ नागरिक तथा फरक क्षमता भएको व्यक्तिहरूसँग नगर प्रमुखको घर घर अभियान भयो, नगर प्रमुखको घर घरमा गएर अभियान चलाएका छौँ। त्यो सँगैसँगै के छ, अपाङ्गता भएको व्यक्तिहरूलाई जो अपाङ्गता परिचय क ख ग ग्रेडिङ अनुसारले त्यसलाई व्हिलचेयर पनि उपलब्ध गर्ने सँगैसँगै घर घरमै गएर सेवा दिने त्यस्तो कार्यक्रमहरू ल्याएका छौँ हामीले। अर्को ठुलो के छ भने प्रादेशिकले केन्द्रले स्वास्थ्य चेतना गरेका पठाएका निर्णयहरूलाई हामीले कार्यान्वयन दुर्गतिमा बढाउनुपर्छ। त्यसरी नै अब अहिले खोपहरू चलिरहेको थियो, खोपलाई अब नगरपालिकालाई पनि खोप पूर्ण खोप घोषणा गर्ने कार्यक्रमहरू गरिरहेका छौँ र केन्द्रले दिएको निर्देशन, प्रदेश सरकारले दिएको निर्देशन र स्थानीय सरकार आफैको योजनाहरूलाई आफैले डिजाइन गरेको योजनाहरूलाई सकारात्मक रूपमा, सही रूपमा र पारदर्शी रूपमा अहिले सञ्चालन भएर अगाडि बढिरहेको अवस्था छ।
स्वास्थ्य चौकीहरू चाहिँ एउटा रेफर गर्ने केन्द्रको रूपमा स्थापित हुँदै गएको अवस्थामा जुन दर्जनौँ किसिमका विभिन्न प्रकारका औषधिहरू स्वास्थ्य केन्द्रमा पठाइन्छ केन्द्रबाट, प्रदेशबाट, ती औषधिहरू चाहिँ सीमित पाइने, बाहिर मेडिकलमा गएर किन्नुपर्ने, र त्यहाँबाट चाहिँ रेफर हस्पिटलमा गरिने स्थिति छ। यहाँको स्थिति के छ? तपाईँले के अनुगमन कतिको गर्नुभएको छ?
हामीले निश्चय पनि प्रमुख प्रशासकीय लगायत हाम्रो टिम नगर स्वास्थ्य समिति छन्, नगर स्वास्थ्य समितिले अनुगमन गर्छन्, हामी पनि आफै गएर अनुगमन गर्छौँ। र यो अरू ठाउँ जस्तो यो शहीद नगर नगरमा खासै औषधिको त्यस्तै हामीले अभाव हुन दिएका छैनौँ। औषधि खरिद गर्नको निम्ति नेपाल सरकारले प्रादेशिक सशर्त अनुदानको रूपमा पैसा पठाएको हुन्छ, त्यसलाई चौमासिक रूपमा प्रतिवेदन हामीले पठाउनु पर्ने हुन्छ। र चौमासिक रूपमा के हुन्छ भने पहिलो चौमासिकमा हामीले औषधि खरिद गरेर त्यसमा पठाइसक्नुपर्ने हुन्छ, त्यो गर्नुपर्छ, टाइममै गर्नुपर्छ।
हजुर,
टाइमली भयो भने निकासमा फेरि अब कुल निकाले अप्ठ्यारो पार्छन्। दोस्रो चौमासिकमा पठाउने, तेस्रो चौमासिकमा पठाउने, बेलैमा औषधि खरिद गर्ने। नेपाल सरकार लक्षित जुन अब औषधिहरू हुन्छन् त्यो लिस्ट बनाएर जुन फ्री अफ कस्टमा पाउनेलाई फ्री अफ कस्टमा सप्लाई हामीले गरेका छौँ। शहीद नगर नगरपालिका प्राथमिक स्वास्थ्य केन्द्र पनि छन् होइन, त्यहाँ अब एमबिबिएस डाक्टरको डबल नै छ, एमबिबिएस डाक्टर पनि हुनुहुन्छ उहाँ। उहाँहरूले नगरपालिकामा भएको अब साधन स्रोत नगरपालिकामा फ्री अफ कस्टमा दिने औषधि दिनुहुन्छ।
ठिक छ। अब विशेष गरी दुई नम्बर प्रदेशमा अलिक फरक फरक प्रसङ्गमा हामी कुरा गरौँ। दुई नम्बर प्रदेश चाहिँ पछाडि परेको कारणमा चाहिँ एउटा शिक्षा प्रमुख मानिन्छ। शैक्षिक क्षेत्रमा सरकारी विद्यालयहरूको अवस्था एकदम दयनीय स्थिति छ। भनेको बेलामा शिक्षकहरू नआउने, विद्यार्थीहरूलाई चाहिँ अब काम गर्न पठाउने, उपस्थिति एकदम न्यून रहने स्थिति छ। तपाईँको स्थिति, तपाईँको नगरपालिकामा तपाईँ कतिको अनुगमन छ र कसरी शैक्षिक क्षेत्र अगाडि बढेको छ बताइदिनुहोस् न।
निश्चय नै के छ भने अब शिक्षा क्षेत्र सुधार गर्नको निम्ति सबभन्दा पहिला के हुन्छ, नगर एउटा अवधारणा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। र सबभन्दा पहिला के हुन्छ भने अब नगर शिक्षा समिति गठन हुनुपर्छ। र निश्चय नै हामीले सुरुकै फेजमा स्थानीय सरकार सञ्चालन ऐनको दफा अनुसार नै हामीले नगर शिक्षा समिति गठन गऱ्यौँ। नगर शिक्षा समितिलाई हामीले कामकाजमा रूपान्तरण गऱ्यौँ। र त्यसमा के भयो भने विभिन्न क्रियाकलापहरू जस्तो शैक्षिक सुधार गर्नको निम्ति मासिक मासिक रूपमा हामीले प्रगति विवरण र प्रहरूको बैठक बसाउने, प्रको बैठकबाट हामीले एउटा फिडब्याक लिने र के हुन्छ भने हामीले प्र बैठक बैठाउने र उहाँहरूको फिडब्याक नलिकन, उहाँहरूको कुरा नसुनिकन समस्या समाधान गर्न सकिँदैन। अनि जाने अब के समस्या देखाएको सबै अनुगमनमा गयो भने टक्क त्यहाँ हाजिरी काटेर आउने नै त्यो अनुगमन होइन। हामीले आउने त्यहाँ टिपोट गर्ने के के अभाव थियो र कसरी अब त्यहाँ एउटा निरीक्षण पुस्तिका राखेको हुन्छ, निरीक्षण पुस्तिकामा लेखिदिने, यति सुधार गर्ने र टिपोट गरेर हामीले ल्याउने, ल्याइसकेपछि प्रको बैठकमा हामीले त्यो कुराहरू केलाउने गर्छौँ।
हजुर
किनभने प्र साथीहरूसँग सबै केलाउने उसले पनि बुझ्छ, हो यस्तो यस्तो समस्या छ, म यसलाई सुधार्न सक्छु। त्यसरी हामीले अगाडि बढाइदिएका छौँ। जनता एकाइ प्राविधिक विद्यालय हामीले यहाँ स्थापना गरेँ। प्राविधिक भनेको बाल विज्ञान सिभिल सङ्घ अहिले रनिङ भइरहेछ।
हजुर हजुर।
त्यसरी प्राविधिक पनि यहीँ हामीले ल्याइदियौँ, यो सुचारूमा छ। र अरू टेक्निकल हिसाबले पनि अब के छ भने अब कसरी सुधार गर्ने, प्रलाई बैठक बसाउने कि कारबाही नै ठुलो कुरा होइन कि होइन,
अहिले अङ्ग्रेजीतिर धेरै आकर्षण छ नि विद्यार्थीहरूको, बोर्डिङ स्कुलतिर लाने।
यस्तो छ। अब अङ्ग्रेजीतिर के छ भने त्यसलाई अब कसरी हामीले सबभन्दा पहिलो टार्गेट के हुन्छ, कसरी हामीले विद्यालयमा विद्यार्थी भाइहरूलाई टिकाइराख्ने। र ठुलो कुरा के हुन्छ, नेपाल सरकारले सशर्त अनुदानको रूपमा खाताको व्यवस्था गरेको छ, खाता बेलैमा प्रवाह गरिदिनु पर्यो, खाता प्रवाह गरिदिनु पर्यो, खाता नास्ताहरू जुन छन् प्रवाह गरिदिनु पर्यो।
अहिले निजी स्कुलमा चाहिँ जनप्रतिनिधिहरूका या कर्मचारीहरूका छोराछोरीहरू चाहिँ निजी स्कुलमा पठाउने, अनि जो शैक्षिक वर्ग चाहिँ बोर्डिङ स्कुलमा पठाएपछि त्यो अनुगमन कसले गर्ने, त्यो एउटा समस्या देखिएको छ।
सबभन्दा पहिलो कुरा के हुन्छ, आफैबाट इम्प्लिमेन्टेसन गर्नुपर्छ होइन। मेरो अहिले छोराछोरी छैन, छोराछोरी भएपछि म त सबभन्दा पहिला प्राविधिक विद्या, प्राविधिकमा के भन्छ सामुदायिक विद्यालयमा पढाउँछु म होइन, आफैबाट सुरुसार गर्नुपर्छ र त्यसलाई मैले आफैबाट इम्प्लिमेन्टेसन गर्नुपर्छ।
हजुर
जसरी शिक्षक वर्गमा जुन समस्याहरू छन् निश्चय नै छन्, किनभने धेरै ठाउँमा के छ भने अब आफू सामुदायिक विद्यालयको टिचर छोराछोरीलाई पढाइदिने बोर्डिङ स्कुलमा त्यो छ। र अनुगमनको जुन कुरा जुन हजुरले भन्नुभयो, हामीले अनुगमन व्यापक रूपमा गरेका छौँ। र अनुगमन सँगसँगै के छ भने एउटा कुरा, अर्को पनि कुरा के छ भने हामीले टिपेर गएर आउँछौँ, कोही बाल विकासमा छन्, कोही राहतको टिचर छन्, त्यो पनि विद्यालयको प्र छन्। कस्तो दुर्भाग्य थियो, त्यो पनि विद्यालयको प्र छन्। सबभन्दा पहिला हामीले के गर्नु, थाई टिचर जो नेपाल सरकारको लोकसेवा फाइट गरेर जागिर ल्याएको छ, उहाँलाई सम्पूर्ण विद्यालयमा हामीले प्रणिधान गऱ्यौँ। सबभन्दा फर्स्ट टार्गेट मेरो थियो, त्यो मैले सकेँ होइन।
हजुर
त्यसपछि के थियो भने अब जुन एउटै वडामा चार चारवटा विद्यालय किन चाहियो, हामीले सुरुमै नै हामीले विगतकै वर्षभन्दा पनि एक वर्ष अगाडि नै हामीले के गर्यौँ, तहगत दरबन्दी मिलाउन सँगसँगै हामीले अब विद्यालय पनि गाभ्ने पनि कोसिस गऱ्यौँ र गाभ्यौँ, दुई तिनवटा विद्यालय पनि गाभ्यौँ पनि। किनकि हामी एउटै वडामा जहाँ 10वटा विद्यालय छन् त्यहाँ स्कुल किन चाहियो, त्यसले त्यहीँमा राखिदिने र त्यो टिचरलाई त्यहीँ ठाउँ सिफ्ट गरिदिने, दरबन्दी सहित सिफ्ट गरिदिने। र कारवाहीको कुरा जुन हजुरले भन्नुभयो, ल कोही पनि अब के छ भने काम गर्दैन भने त्यसलाई पुरस्कार गरेर हामी पुरस्कृत गर्नु काम छैन। राम्रो काम गरेन हामीले पुरस्कृत पनि बताउन गएको, किनभने वार्षिक नगरसभामा हामीले उत्कृष्ट शिक्षक, उत्कृष्ट प्र यसरी हामीले पुरस्कार दिने गरेका छौँ र मनोबल उहाँहरूको उच्च गरेर राखेका छौँ होइन। मेरो र सिरो साहबको टकराव परेको थियो, केमा परेको थियो भने मैले एकजना प्रलाई निलम्बन गरेँ होइन।
हजुर।
सिकाउने, टिकाउने र बिकाउनेतिर हाम्रो बढी ध्यान केन्द्रित हुनु।
हामी समयको लगभग अन्त्यतिर छौँ। समग्रमा तपाईँको नगरपालिकामा कहाँसम्म पुग्छु भन्ने लाग्छ र अहिले 10मा आफूलाई कति अङ्क दिनुहुन्छ?
र समग्र हजुरले भन्नुभयो जस्तो अब कति 10मा कति अङ्क चाहिन्छ, मैले के भन्छु भने निश्चय नै मैले जसरी गर्नुपर्छ त्यति गर्न धेरै अवस्थामा गर्न सकेका छैन, किनभने फरक विचारको फरक व्यक्तिको कारणले र 100मा 100 कोही पनि हुँदैन, केही न केही त्रुटिहरू हुन्छन्। र त्यसमा मैले 10मा 10 होइन, कम्तीमा मैले 10को वरिपरि, एबाउट 10को वरिपरि म गइरहेको छु, 9, 9.5 होला।
तर मैले पुरै आफूलाई म सक्षम छु त्यो होइन, मैले काम काज अगाडि बढाएको छु र जनताले मूल्याङ्कन गर्ने हो। सबभन्दा पहिला के छ भने भौतिक पूर्वाधारको कुरा छुट्यो यहाँ। सस्टेनेबल दिगो विकास भन्छन् समग्रलाई विकास निर्माण हुन पनि अब हामीले दिगो लक्ष्यहरू शहीद सुनाथ राम यादवको नाममा र प्रादेशिक स्टेडियम निर्माण गरिरहेको छ, त्यो भइरहेछ। कि 3-4वटा वडाहरूलाई किसानहरूलाई लक्षित गरेर हामीले फाटक निर्माण पनि गरिदिएका छौँ। सबभन्दा पहिला हामीले दलित बस्तीबाट काम सुरु गऱ्यौँ र सबभन्दा अब दलित बस्तीबाट काम सुरु गऱ्यो त्योभन्दा अलि माथि अलि माथि यसरी गरेर समग्र काम गऱ्यौँ।
हजुर।
डोम समुदाय भन्छन्, मौलिक समुदायबाट हामीले कार्यपालिका यहाँ मनोनित गरेका छौँ हामीले। यो पनि ठुलो, यो मलाई लाग्छ देशमा कतै पनि यस्तो नहोला, एउटा मौलिक समुदाय डोम समुदायबाट आएको व्यक्ति कार्यपालिकामा त्यो गरिरहेको छ र आफ्नो विचार त्यहाँ राख्न पाइरहेको छ, त्यो नै ठुलो कुरा हो।
ए हजुर, तपाईँले गरेका नमुना कार्यक्रमहरू लगभग तपाईँले 1 मिनटभित्र सक्ने हिसाबले यो काम चाहिँ मैले अलिक फरक गरेको छु भनेर बुँदागत रूपमा 2, 3, 4वटा कार्यक्रमको नाम बताइदिनुहोस् न।
के छ भने ठ्याक्क ठ्याक्क भन्दाखेरि मैले प्राविधिक स्टेडियम होइन, सबभन्दा पहिला प्राविधिक स्टेडियम कहीँ पनि सुरु गरेको छैन, सुरु गरेँ प्राविधिक स्टेडियम, त्यो पनि शहीदको नाममा, शहीदहरूको सम्झना प्राविधिक स्टेडियम।
प्राविधिक स्टेडियम। हजुर।
त्यसपछि 4-5वटा वडालाई किसान वडा किसान लक्षित गरेर एउटा फाटक, सामूहिक रूपमा फाटक जो 84-85 लाखको योजनामा त्यसको फाटक भन्नाले अब त्यो कलभट टाइपको फाटक निर्माण।
फाटक भन्नुभयो,
अनि उसको मतलब अब किसानहरूको खेत खेतमा पानी पुर्याउने लक्ष्यले र पानीको ड्याम भनौँ न, ड्याम बनाउने र ड्याम पानी स्टोर गर्ने, 5-7वटा 4-5वटा वडामा त्यो पानी सप्लाई हुने, त्यसरी ड्याम जस्तो भयो।
उद्देश्य चाहिँ के यसको? ड्याम, हजुर, सप्लाई गर्ने दुईवटा भयो।
अब के हुन्छ भने अब कतै पनि निम्नुखा जनताहरूलाई फ्री अफ कस्टमा इलाज गर्ने त्यस्तो भयो। आएको आँख मोतियाबिन्दुको अपरेसन होइन, अनि त्यसो डायबिटिज भएकोलाई फ्री अफ चेकमा इलाज गराउने होइन, त्यस्तो भयो। अर्को के छ भने अब फरक क्षमता भएका व्यक्तिहरूसँग नगर प्रमुख घर घर अभियान होइन, त्यो सञ्चालन गरेको, उहाँहरूसँग जाने, उहाँसँग बुझिसकेपछि उहाँहरूको वास्तविक कुरा के छ, उहाँको कुरा बुझ्ने, त्यसलाई इन्भिटेसन गर्ने। अर्को कुरा भनेको सबभन्दा ठुलो कुरा के छ भने चुनौतीसँग डराउनु हुँदैन। मैले सार्वजनिक सुनवाई गर्ने गरेको छु र सम्पूर्ण विपक्षीको दलको साथीहरूलाई बसेर तपाईँहरू प्रश्न गर्नुहोस्, मैले जवाब दिन्छु। र सार्वजनिक सुनवाई मलाई लाग्छ त्यहाँबाट फिडब्याक आउँछन्, त्यसमा डराउने त्यसमा होइन। त्यहाँबाट फिडब्याक आएपछि मैले राम्रो गरेको छु, ठिक छ, जहाँ कमी कमी छ त्यसलाई त सुधार गर्ने हो नि, त्यो नै ठुलो कुरा। अहिले त यही भन्छु म त।
ठिकै छ, हजुरले व्यस्तताको बावजुद समय दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र मेयरको नमुना कार्यक्रम अन्तर्गत मेयरसँगको संवाद प्रस्तुत गऱ्यौँ। हामी अर्को श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ।
अहिले चाहिँ नेपालकै सबभन्दा कान्छो मेयर उदय कुमार बरबडियाज्यू, उहाँको सोच के छ भने हामी नगरपालिकालाई एउटा नमुना नगरपालिका बनाऊ। त्यो अनुसार उहाँले विकासको लागि धेरै काम गर्नुभएछ। तर अलिकता मान्छेले अलिकता अनुभव पनि आवश्यकता पर्दो रहेछ भने त्यो कुरा मैले चाहिँ जीवनमा ठानेको छु। अलिकता अनुभवको कमीले गर्दाखेरि जुन रूपमा शिक्षा र स्वास्थ्यमा हुनुपर्ने हो त्यति हुन सकेको छैन। बाँकी निर्माण काममा उहाँले राम्रो गरिरहेको।
के सुझाव दिन चाहनुहुन्छ थप राम्रो होस् भनेर?
राम्रो भन्नको लागि म पटक पटक भनिरहेको छु भने किनकि हाम्रो नगरपालिकाभित्र शिक्षाको एकभन्दा एक चाहिँ विद्वान मान्छेहरू हुनुहुन्छ, स्वास्थ्यमा पनि एक एक भन्नुहुन्छ। यस्तो चाहिँ अनुभवी भएका मान्छेहरूलाई कम्तीमा उहाँहरूलाई बोलाएर उहाँहरूले चाहिँ एउटा अन्तर्क्रिया गरेर विकासको लागि के छ उहाँहरूबाट सुझाव लिएर काम अगाडि बढायो भने त्यो झन् राम्रो हुन्छ। सम्पूर्ण नगरवासी यसबाट धेरै दुखी छन्, किनकि सरकारले दिने बजेट, सरकारले गर्ने काम अहिलेसम्म हाम्रो चाहिँ 15 बेडको शिलान्यास हुन सकेको छैन। यो चाहिँ जदुकोहाको लागि दुर्भाग्य हो।
भन्नाले यो धनुषा जिल्लाको र सिराहा जिल्लाको बोर्डर एरिया हो। यहाँ विकास निर्माणको कुरा गर्दा यो ठाउँ वास्तवमा धेरै नै पछाडि परेको। यहाँबाट करिब 15-16 किलोमिटर जनकपुर पर्छ र त्यहाँ जानलाई मान्छेलाई पाँचौँ घन्टा लाग्थ्यो सर। विभिन्न ठाउँमा पुल थिएन या बाटोघाटोको राम्रो व्यवस्था थिएन। अहिले सरकार, यो स्थानीय सरकार आइसकेपछि या समग्र यो नगरपालिकामा अहिले धेरै एउटा सन्तोषजनक नै हुन त अब धेरै काम छ, अझै पनि धेरै काम छ। यो यति छिटो यो विकासै फेरि विकासको कामै यस्तै हो कि विकासले मान्छे कहिले पनि सन्तुष्ट हुँदैन, तैपनि तुलनात्मक रूपमा यहाँ समग्र रूपमा राम्रै विकास भएको छ।
कति?
उहाँहरूको ध्यान हरेकतिर छ, शिक्षातिर पनि छ, शिक्षामा पनि राम्रो गर्न खोजिरहनु भएको छ विभिन्न हिसाबले। उदय कुमार बरबरिया यादवज्यू वास्तवमा उमेरले सबभन्दा कान्छो हुनुहुन्छ, तर मेरो विचारमा मैले उहाँलाई बुझेसम्म उहाँको बुद्धि विवेकमा सबभन्दा ओल्ड हुनुहुन्छ, उहाँ परिपक्व हुनुहुन्छ, म्याच्योर्ड हुनुहुन्छ। विषम परिस्थितिमा पनि एउटा काम गराइको जुन तरिका छ उहाँको, त्यो बडो राम्रो छ।
कान्छो मेयर भएर पनि उहाँको एकदम पुरा दिमाग, पुरा विकासप्रति पुरा एकदम।
यहाँ त किसानहरू धेरै छन्, किसानहरूको लागि के गर्नुभयो उहाँले?
किसानहरूमा उहाँले सिँचाइको व्यवस्था गरिदिनु भयो, अनि कृषि बिउहरू, मल खादहरू बेला बेलामा उपलब्ध गराइदिनु भयो।
अनि शिक्षामा कतिको अनुगमन के गर्दै हुनुहुन्छ उहाँले?
शिक्षामा त उहाँलाई सबभन्दा बढी शिक्षामा र स्वास्थ्यमा उहाँको योगदान छ। शिक्षामा प्रत्येक विद्यालयमा तपाईँको प्रत्येक विद्यालयमा कार्यक्रममा गएर कम्पाउन्ड वालको व्यवस्था, रङ रोगनको व्यवस्था, फुलबारीको व्यवस्था, खानेपानीको व्यवस्था, फर्निचरको व्यवस्था, हरेक चिजको व्यवस्था, विद्यालयहरूमा कक्षा कोठाको व्यवस्था, सबै सम्पूर्ण व्यवस्था भइसकेको छ प्रत्येक विद्यालयमा। उहाँ प्रत्येक वर्षको आर्थिक वर्षमा योजना नै राखिदिनुहुन्छ, विद्यालय विकासको योजना नै राखिदिनुहुन्छ।
कान्छा मेयर हुनुहुन्छ, तपाईँभन्दा जुनियर हुनुहुन्छ उमेरको हिसाबले, र उहाँसँग कार्य गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ कतिको समन्वय हुन्छ र कसरी काम गर्नुहुन्छ, कतिको सहज छ तपाईँहरूलाई?
हजुर हजुर हजुर। ओहो, it is very fantastic and romantic.
हजुर।
यो के हो, बाहिरको मान्छेहरू सोचिराखे होलान् कि होइन यो अब नयाँ मान्छे हो, हिजोको ठिटो हो, यसले के गर्ला, त्यो होइन होइन। अब उहाँ सिभिल इन्जिनियर मान्छे हो पहिलो कुरा, र उहाँमा एउटा मिसन, भिजन र आफ्नो एउटा डिसिजन लिने जुन क्यापेसिटी हो त्यो फरक किसिमको हो, त्यसमा कुनै डाउट छैन। उहाँ आफै पनि हामीले दिएको प्रतिवेदनलाई एकदम सिरियसली हेर्नुहुन्छ अनि हामीमा हाम्रो प्रतिवेदनमा पनि कति डाउट लाग्यो भने उहाँ अन the spot जानुहुन्छ, आफै क्लासमा जानुहुन्छ, आफै त्यहाँ बस्नुहुन्छ, त्यसमा हामीलाई कुनै प्रकारको समस्या आउँदैन।
हजुर,
हामीले सुन्छौँ अन्यत्र अन्यत्र कि यस्तो भयो उस्तो भयो उस्तो भयो, त्यो होला।
तपाईँहरू नियमित अनुगमन गरिरहनु भएको छ है, उहाँसँग सहकार्य गर्न तपाईँलाई सहज छ।
हजुर हजुर
यो यस अर्थमा एउटा के गुनासो पनि आउने गरेको छ भने विद्यालयमा, जस्तै निजी विद्यालयमा सेक्युरिटी गार्ड, त्यहाँभित्र अनुगमन, प्रिन्सिपलको नियमित अनुगमन, कपी छड्के चेक लगायतका कुराहरूले गर्दाखेरि जनप्रतिनिधिहरूले पनि आफ्ना छोराछोरी बोर्डिङ स्कुलमा एडमिसन गराएको स्थिति छ।
हजुर हजुर हजुर
अब यहाँ चाहिँ तपाईँको अनुगमन गर्ने क्रममा एउटा औपचारिकता पुरा गर्ने मात्रै अनुगमन हो कि व्यवहारिकतामा केही परिवर्तन देखिएको छ?
हजुर हजुर। Yes, good. अहिले हाम्रो यहाँ शहीदनगरको के छ, सबभन्दा पहिले मिसनको रूपमा हामीले के लिएका हौँ भने कि हाम्रा जति सामुदायिक विद्यालयमा विद्यार्थीहरू छन् ती खास गरेर गरिब तब्काका अनि त्यो दलित तब्काका विद्यार्थीहरू बढी छन्, जुन एउटा हामीसँग एउटा ठुलो रोगको रूपमा आएको छ, यो भयावह समस्या हो। त्यो समस्या हामीसँग अब जुन स्रोत साधन छ, हामीसँग जुन टिचर्स हुनुहुन्छ उहाँहरू ट्रेन्ड हुनुहुन्छ, उहाँहरूसँग योग्यता छ, क्षमता छ, भौतिक सुविधा हाम्रो स्कुलमा पर्याप्त छन्, म्याक्सिमम छन्। तर पनि बच्चा अभिभावकले किन बच्चा पैसा खर्च गरेर पढाइराखेका छन् त? आफू विदेशमा कमाउने, त्यत्रो घाममा गर्मीमा काम गर्ने अनि घर यहाँ बच्चाहरू बोर्डिङ स्कुलमा पढाउनु पर्ने कारण के भयो? हाम्रो यहाँ समितिको लागि ठुलो चुनौतीको कुरा आयो। अनि त्यहाँ हामीले के गर्यौँ कि होइन, हामीले प्रत्येक वर्ष यदि धेरै गर्न सक्दैनौँ भने कम्तीमा एउटा स्कुल, जस्तै नेपाल सरकारले माध्यमिक तहको एउटा नमुना विद्यालयको कन्सेप्ट ल्याएको छ भने हाम्रो स्थानीय सरकारले प्राइमरी लेभलमा होस् अथवा आधारभूत लेभलमा होस्, कम्तीमा धेरै यदि हामी गर्न सक्दैनौँ भने एउटा विद्यालयलाई प्रत्येक वर्ष एउटा मोडेल स्कुलको रूपमा हामीले डेभलप गरौँ कि जसले गर्दा त्यसको सराउन्डिङमा अरू अरू जुन विद्यालय होइन हाम्रो रनिङमा छ, अहिले हामी पुरा गर्न सकेका छैनौँ, तर हाम्रो रनिङमा छ।
गरौँ भन्ने योजना हो कि गरिसक्नु भएको छ?
अब जस्तै 2 वर्षदेखि हाम्रो यो कन्टिन्यू छ। अब हजुरले सोध्न सक्नुहुन्छ कि सर तपाईँको त्यो स्कुल कुन हो, त्यो पनि क्वेसन आउन सक्छ। म हजुरसँग रिक्वेस्ट गर्छु, हजुर गएर हेरिदिनुहोस्, त्यहाँ हामीलाई फिडब्याक दिनुहोस्।
बताइदिनुहोस्।
श्री बिलट किसुन प्रगतिशील आधारभूत विद्यालय हट्ठीपुर हाम्रो।
मेयर साहब गएर अनुगमन गरिसक्नु भएको छ।
हजुर, त्यहाँ मेयर साहब आफू पनि गएर त्यो हेर्नुभयो होला, यो सोसियल मिडियाहरूमा आयो कि उहाँ आफै क्लास लिइराख्नु भएको थियो भनेर। त यसरी हामीले विद्यालयहरू प्रत्येक वर्ष एउटा एउटा विद्यालय थप्दै गएर हामीले यो कम्तीमा यो 5 वर्षमा यदि धेरै बनाउन सक्दैनौँ भने कम्तीमा 5वटा प्राइमरी स्कुललाई हामीले एउटा मोडेलको रूपमा डेभलप गरौँ, जसले गर्दा अभिभावकहरूमा यो कन्सेप्टको विकास होस् कि होइन हामीले संस्थागतै विद्यालयमा पढाउने होइन, हाम्रो सामुदायिक विद्यालयले पनि त्यो किसिमको सेवा सुविधा दिनमा सक्षम छन् अनि हामी त्यो लिन सक्नुपर्छ। यो निःशुल्क हो, यो यसको सबै नेपाल सरकारले बेहोरिराखेको छ।
हस्, अन्त्यमा हजुरले बुँदागत रूपमा शिक्षा क्षेत्रमा गरेका तपाईँले उत्कृष्ट नमुना कार्यहरू बुँदागत रूपमा विस्तारमा नगइकन छोटोमा बताइदिनुहोस् न, यो हामीले काम गऱ्यौँ भनेर।
हजुर हजुर हजुर। अब जस्तै हाम्रो यहाँ विद्यार्थीको सर्वाङ्गीण विकासको लागि हाम्रो यो शैक्षिक क्यालेन्डर प्रत्येक वर्ष डेभलप हुन्छ, हामी प्रकाशित गर्छौँ। जस्तै 78को अहिले अब हाम्रो लगभग लास्टमा छ, अर्को हप्तामा निस्किहाल्छ। अनि त्यसैमा हामी लेखेका हुन्छौँ प्रत्येक महिनामा हाम्रो अतिरिक्त क्रियाकलाप हुन्छ तहगत रूपमा, त्यसमा फिक्सै हुन्छ यति गतेको फलानु स्कुलमा, यति गतेको फलानु स्कुलमा त्यो विद्यार्थीहरूको त्यो सर्वाङ्गीण विकासको लागि अतिरिक्त क्रियाकलापको हुन्छ। जस्तै परीक्षालाई हामीले यही आफ्नो नगरपालिकाभित्रैमा एउटा व्यवस्थित किसिमले कसरी सञ्चालन गर्ने त्यसमा पनि हामी उ गर्छौँ। त्यसपछि विद्यार्थीहरूको इन्डिभिजुअली हाम्रो त्यसलाई क्यास भन्ने ऊ छ, उसमा कन्टिन्युस एसेसमेन्ट सिस्टम जुन छ त्यसलाई हामीले एकदम फलो गराइराखेका छौँ।
नमुना कार्य नै भन्नुपर्दा बाल मृत्यु दरहरूलाई चाहिँ न्यूनीकरण गर्न हामी पूर्ण खोप घोषणा, पूर्ण खोप सबै बालबालिकाहरूलाई चाहिँ पूर्ण खोप पाएको सुनिश्चित भएको हो कि होइन भन्ने किसिमको यकिन गर्ने एउटा कार्यक्रम भनेको पूर्ण खोप घोषणा कार्यक्रमहरू अगाडि बढायौँ। त्यस्तै तपाईँको सीमाङ्कृत क्षेत्रहरू अथवा दलित हरूलाई चाहिँ विशेष प्राथमिकीकरणमा राखेर यहाँ हाम्रो त्यो पनि सबभन्दा हाम्रो के अरे धनुषा जिल्लाकै अञ्चल अस्पताल पछि सबभन्दा बढी सुत्केरी हुने ठाउँ भनेको यदुका हो, हाम्रै नगरपालिकाको प्राथमिक स्वास्थ्य केन्द्र हो। त्यो हिसाबले पनि अब यहाँनिर सेवाग्राहीको चाप धेरै हुन्छ, बढी हुन्छ भन्ने उद्देश्यले र अलिकति सीमाङ्कृत बस्तीहरू, अलिकति पिछडिएका क्षेत्रहरू धेरै भएको हुनाले, अलिक बढी भएको हुनाले चाहिँ हामीले उहाँहरूलाई अलिकति गुणस्तरीय सेवा पाओस् भन्ने हिसाबले हामी रुरल अल्ट्रासाउन्ड कार्यक्रम हाम्रो 2 नम्बर प्रदेशमै नभए पनि हामी चाहिँ अन्य प्रदेशसँग केन्द्रसँग चाहिँ समन्वय गरेर त्यो कार्यक्रम चालु आर्थिक वर्षको लगभग झन्डै अब हामी अन्तिम तयारीमा गइसकेका छौँ, अन्तिम अन्तिम चरणमा गइसकेका छौँ, छिटै सुरु गर्न लागेको छौँ।
तपाईँको नगरपालिकाभित्र चाहिँ आर्थिक रूपमा पिछडिएका वर्गहरूको सङ्ख्या अधिकै छ, त्यस्तो स्थितिमा घर दैलो कार्यक्रम या शिविरहरूको आयोजनाहरू कतिको गर्ने गर्नुभएको छ?
एकदम हजुर, अब सीमाङ्कृत भन्दा पनि हामीले चाहिँ अब यो केटागोराइज गरेका छौँ। अब सीमाङ्कृतलाई मात्रै, दलितलाई मात्रै सेवा दिनुपर्छ भन्ने हिसाब पनि होइन। त्यसै सन्दर्भमा अब भन्नुपर्दा चाहिँ हामी अलिकति ज्येष्ठ नागरिकलाई दिनुपर्ने चाहिँ विशेष हेरचाह अथवा स्वास्थ्य सेवाहरू, त्यसै गरिको तपाईँको फरक क्षमता भएका व्यक्तिहरूको घर घरमा नगर प्रमुख अभियान भनेर पनि एउटा कार्यक्रम समावेश गरेका छौँ।
एहि लए सबसँ मूल बात है जे वर्षा पड़ि जाइ छलै तऽ साइकिल घरमे टाँगऽ पड़ै छलै, अवस्था से छलै। लेकिन अखनी विकास निर्माणके विषयमे जहाँ तक सवाल है तऽ आब कतनो पानि पड़ौ तऽ आबत जाबतमे दिक्कत नहि है।
र दर्शकवृन्द, मेयरको नमुना कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले यस कार्यक्रममा जनप्रतिनिधिहरूले आफ्नो निर्वाचन क्षेत्रमा चुनाव यता गरेका विकास निर्माणका गतिविधिहरू, विभिन्न कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा के कस्ता कार्यहरू भए, यस सम्बन्धमा जनताहरूले के के राय सुझाव दिए, त्यो सामग्रीहरू हामीले प्रस्तुत गऱ्यौँ। र आज हामीले विशेष रूपमा नेपालकै कान्छा मेयर अर्थात् धनुषा जिल्लाको शहीदनगर नगरपालिकाका मेयर उदय कुमार बरबरियाज्यूसँगको कुराकानी पनि प्रस्तुत गऱ्यौँ। र हामी विशेष गरी यस कार्यक्रममा जनप्रतिनिधिहरूले घर दैलोमा चुनावका बेलामा गरेका प्रतिबद्धताहरू, चुनावी एजेन्डाहरू के कति पुरा भयो भन्ने विषयमा विशेष गरी चर्चा गर्ने गर्दछौँ। र आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी आगामी कार्यक्रमहरू लिएर पुनः उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्ते।